नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ हामी लेसन 2 को मिनिङ लिएर आएका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सो फर्स्टमा रहेको छ हाम्रो कोरे। कोरे भनेको चाहिँ यो, कोरे भनेको चाहिँ यो। त्यसपछि हाम्रो सोरे रहेको छ, सोरे भनेको चाहिँ त्यो, सोरे भनेको चाहिँ त्यो। त्यसपछि आरे रहेको छ, आरे भनेको चाहिँ उ त्यो, आरे भनेको चाहिँ उ त्यो। यो चाहिँ कुनै पनि वस्तुहरू देखाउँदाखेरि युज गरिने हुन्छ। ओके, त्यसपछि रहेको छ कोनो। कोनो भनेको पनि यो, कोनो भनेको पनि यो। त्यसपछि सोनो रहेको छ, सोनो भनेको त्यो, सोनो भनेको चाहिँ त्यो। त्यसपछि आनो रहेको छ, आनो भनेको उ त्यो, आनो भनेको चाहिँ उ त्यो। त्यसपछि हन रहेको छ, हन भनेको चाहिँ किताब, हन भनेको चाहिँ किताब। त्यसपछि हाम्रो जिस्यो रहेको छ, जिस्यो भनेको चाहिँ डिक्सनेरी, जिस्यो भनेको चाहिँ डिक्सनेरी। ओके, सो त्यसपछि चाहिँ जासी रहेको छ, जासी भनेको चाहिँ म्यागजिन, जासीलाई चाहिँ म्यागजिन भनिन्छ। ओके, त्यसपछि पत्रिकालाई चाहिँ सिनबुन भनिन्छ, पत्रिकालाई चाहिँ सिनबुन भनिन्छ। ओके, सो त्यसपछि चाहिँ नोतो रहेको छ, नोतो भनेको चाहिँ नोटबुक, नोटबुक भन्नुपर्दाखेरि चाहिँ नोतो भनिन्छ जापानिजमा। ओके, सो त्यसपछि तेच्यो रहेको छ, तेच्यो भनेको चाहिँ पकेट नोटबुक, सानो पकेट नोटबुकलाई चाहिँ तेच्यो भन्ने गरिन्छ। त्यसपछि मेसी भनेको चाहिँ भिजिटिङ कार्ड, भिजिटिङ कार्ड अथवा बिजनेस कार्डलाई चाहिँ मेसी भन्ने गरिन्छ जापानिजमा। ओके, सो त्यसपछि कादो रहेको छ, कादो भनेको चाहिँ कार्ड, कादो भनेको चाहिँ कार्ड। त्यसपछि तेरेओन कादो रहेको छ, तेरेओन कादो भनेको चाहिँ टेलिफोन कार्ड, टेलिफोन कार्डलाई चाहिँ तेरेओन कादो भनिन्छ। त्यसपछि पेन्सिललाई चाहिँ एनपिचु भन्ने गरिन्छ, पेन्सिल भनेको चाहिँ एनपिचु। त्यसपछि पेनलाई चाहिँ बोरुपेन भन्ने गरिन्छ, बोरुपेन भनेको चाहिँ पेन रहेको छ। त्यसपछि यान्त्रिक सिसा कलमलाई चाहिँ स्यापु पेन्सिरु भन्ने गरिन्छ, स्यापु पेन्सिरु भनेको चाहिँ यान्त्रिक सिसा कलम। त्यसपछि चाबीलाई चाहिँ खागी भन्ने गरिन्छ, खागी भनेको चाहिँ चाबी। घडीलाई चाहिँ तोकेई भन्ने गरिन्छ, घडीलाई तोकेई भन्ने गरिन्छ, तोकेई भनेको चाहिँ घडी। त्यसपछि छातालाई चाहिँ खासा भन्ने गरिन्छ जापानिजमा, खासा भनेको चाहिँ छाता। त्यसपछि खाबान भनेको चाहिँ झोला, खाबान भनेको चाहिँ झोला।
त्यस्तै कुर्सीलाई चाहिँ इसु भनिन्छ, कुर्सीलाई चाहिँ इसु भनिन्छ भने चाहिँ डेस्कलाई चाहिँ चुकुए भनिन्छ, डेस्कलाई चाहिँ चुकुए भनिन्छ।
त्यसपछि कासेत्तो तेपु रहेको छ, कासेत्तो तेपु भनेको चाहिँ क्यासेट टेप, कासेत्तो तेपु भनेको चाहिँ क्यासेट टेप। त्यसपछि तेपु रेकोदा रहेको छ, तेपु रेकोदा भनेको चाहिँ टेप रेकर्डर, टेप रेकर्डरलाई चाहिँ तेपु रेकोदा भनिन्छ। त्यसपछि टेलिभिजनलाई चाहिँ तेरेबी भनिन्छ, टेलिभिजनलाई तेरेबी भनिन्छ। राजियो भनेको चाहिँ रेडियो रहेको छ, राजियो भनेको चाहिँ रेडियो रहेको छ। त्यसपछि क्यामेरालाई कामेरा भन्ने गरिन्छ, कामेरा, कामेरा भनेको चाहिँ क्यामेरा। कम्प्युटरलाई चाहिँ कन्प्युता भनिन्छ, कन्प्युता भनेको चाहिँ कम्प्युटर। त्यसपछि रहेको छ जिद्दौस्या, जिद्दौस्या भनेको चाहिँ अटोमोबाइल कारहरू अथवा गाडीहरूलाई चाहिँ जिद्दौस्या भनिन्छ। त्यसपछि चोकोरेतो रहेको छ, चोकोरेतो भनेको चाहिँ चक्लेटलाई चाहिँ चोकोरेतो भनिन्छ। अनि कोही रहेको छ, कोही भनेको चाहिँ कफी, कफीलाई चाहिँ कोही भनिन्छ। त्यसपछि एइगो रहेको छ, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषालाई चाहिँ एइगो भनिन्छ। त्यसपछि नियङ्गो रहेको छ, नियन्गो भनेको चाहिँ जापानीज भाषा। त्यसपछि गो रहेको छ, गो चाहिँ भाषा हो। यो चाहिँ कुनै पनि कन्ट्रीको पछाडि आउँदाखेरि चाहिँ त्यो देशको भाषा भन्ने गरिन्छ। जस्तै नेपारू गो भन्दाखेरि चाहिँ नेपालको भाषा अथवा नेपाली भाषा भन्ने हुन्छ। इन्डो गो भन्दाखेरि चाहिँ इन्डियाको भाषा। सो त्यसरी चाहिँ यो चाहिँ कन्ट्रीको पछाडि आउने हुन्छ। त्यसपछि नान रहेको छ, नान भनेको चाहिँ के, नान भनेको चाहिँ के। त्यसपछि सौ रहेको छ, सौ भनेको चाहिँ ए हो, सौ भनेको चाहिँ ए हो। त्यसपछि सौदेशका रहेको छ, सौदेशका भनेको चाहिँ यो हो र भन्दाखेरि चाहिँ सौदेशका भनिन्छ। त्यसपछि चिगाई मास रहेको छ, चिगाई मास भनेको चाहिँ you're रङ भन्ने हुन्छ कि चिगाई मास भनेको चाहिँ। सो त्यो चाहिँ होइन भन्ने अथवा कुनै पनि कुराहरूमा असहमति जनाउँदाखेरि चाहिँ चिगाई मास भन्ने गरिन्छ। त्यसपछि आनौ रहेको छ, आनौ भनेको चाहिँ यो चाहिँ एउटा थेगो हो, यसलाई चाहिँ जस्तो अँ भन्नुपर्दाखेरि चाहिँ आनौ भन्ने गरिन्छ क्या। त्यसपछि हन्नो किमोची देश रहेको छ, यो चाहिँ बर्थडेमा गिफ्ट दिँदाखेरि चाहिँ बोलिने शब्द हो, हन्नो किमोची देश भनेको चाहिँ। ओके, सो त्यसपछि चाहिँ दौजो रहेको छ, दौजो भनेको चाहिँ लिनुहोस्, दौजो भनेको चाहिँ लिनुहोस्। त्यसपछि दौमो रहेको छ, दौमो भनेको चाहिँ धन्यवाद, दौमो भनेको चाहिँ धन्यवाद। दौमो आरिगातो गोजाइमास रहेको छ, दौमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद भनेको हो के धेरै।
त्यसपछि कोरेकारा ओसेवानी नारीमास रहेको छ। कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ अबबाट सहयोगको अपेक्षा राख्दछु भन्नुपर्दाखेरि चाहिँ कोरेकारा ओसेवानी नारीमास भन्ने गरिन्छ। ओके, त्यसपछि कोचिरा कोसो युरोसिकु रहेको छ। कोचिरा कोसो युरोसिकु भनेको चाहिँ भेटेर खुसी लाग्यो। ओके, सो कोचिरा कोसो युरोसिकु भनेको चाहिँ भेटेर खुसी लाग्यो। त्यसपछि रहेको छ कोचिरा कोसो युरोसिकु अनेगाइसी मास। कोचिरा कोसो युरोसिकु अनेगाइसी मास भनेको चाहिँ मलाई पनि भेटेर खुसी लाग्यो अथवा नाइस टु मिट you भन्ने हो के। त्यसपछि ओमियागे रहेको छ। ओमियागे भनेको चाहिँ उपहार। ओमियागे भनेको चाहिँ उपहार। ओके, सो त्यसपछि आरिगातो रहेको छ। आरिगातो भनेको चाहिँ धन्यवाद। आरिगातो भनेको चाहिँ धन्यवाद। त्यसपछि आ रहेको छ। आ भनेको चाहिँ ओहो भन्ने हुन्छ कि, आ भनेको चाहिँ ओहो। सो ओहो भन्नु पर्दाखेरि चाहिँ आ भन्ने गरिन्छ। ओके, सो मिनिङहरू यति नै रहेको छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।